सुरुवात गर्नको लागि महान हुनु पर्दैन, तर महान बन्नको लागि अवश्य पनि सुरुवात गर्नुपर्छ। नमस्कार, म बाबु काजी। आज म यहाँहरू सामु एउटा उत्प्रेरणाजनक भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जिन्दगीमा परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, एउटा सामान्य परिवारमा जन्मेको मान्छे जसको जीवनकालसम्म अरबौं होइन खरबौं खरबौं पैसा कमाएर मानव इतिहासलाई चकित पारेका एक व्यक्तिको नाम हो स्टिभ जब्स। हो मित्रहरू, स्टिभ जब्सले आफ्नो कम्पनी सानो ग्यारेजबाट स्टार्ट गरेर ठुला ठुला विश्व ब्रान्ड बनेका एप्पल कम्पनीको फाउन्डर समेत बन्न सफल भए। जीवनको अधिकांश समय उसको फोकस केवल काम र आफ्नो लक्ष्यप्रति, कसरी आफ्नो लक्ष्य पुरा गर्ने, कसरी काममा फोकस गर्ने र त्यसबाट धेरै धन आर्जन गर्ने भन्ने थियो। स्टिभ जब्सले के सोच्थ्यो भने आफू के गरे रोग लागिहाल्यो भने मसँग टन्न पैसा छँदैछ, संसारको ठुला ठुला महँगो महँगो हस्पिटलमा गएर उपचार गर्छु अनि ठिक हुन्छु। त्यसैले मैले अहिले कमाउनुपर्छ, मेरो कमाउनुपर्छ, मैले आफ्नो ध्यान आफ्नो लक्ष्यप्रति मात्र फोकस गर्नुपर्छ भनेर गरेका थिए। र त्यसैको परिणाम कमाए पनि, नाम पनि कमायो, दाम पनि कमायो, इज्जत पनि कमायो, सम्मान पनि कमायो। तर जीवनको अल्पायुमै क्यान्सर पेसेन्टको रूपमा उनी देखा पर्न थाले र उसलाई झल्यास्स बिउजी जस्तो भयो कि डाक्टरको मुखबाट एउटा जवाब आयो कि अब हामी स्टिभ जब्सलाई बचाउन सक्दैनौँ। त्यसपछि स्टिभ जब्स निकै नै चिन्ता परे, किनकि त्यतिखेरसम्म उसले आफ्नो पुरै स्वास्थ्य गुमाइसकेको थियो। योभन्दा अगाडि उसले धेरै पैसा कमायो भने स्वास्थ्यले बचाउन सक्छ भनेर भ्रम पालेर बसेको थियो। तर त्यो भ्रम त्यतिखेर चिर्यो जब हस्पिटलमा डाक्टरले अब हामी बचाउन सक्दैनौँ भनेका थिए। त्यसपछि आफ्नो जीवनको अन्तिम समयमा क्यान्सर पेसेन्ट भएर हस्पिटलमा छटपटाइरहँदाखेरि मानिसहरूलाई बाँच्नको लागि तीनवटा महत्त्वपूर्ण सन्देश दिएर जानुभएको छ र ती तीनवटा महत्त्वपूर्ण सन्देश आजको यस भिडियोमा तपाईँहरूमाझ सेयर गर्नेछु। कृपया यी सन्देशलाई तपाईँले पनि आफ्नो जीवनमा युटिलाइज गर्नुभयो भने तपाईँ पक्कै पनि स्टिभ जब्स जस्तै अल्पायुमै यो संसार छोड्नु पर्दैन र स्टिभ जब्सले जस्तै प्रशस्त धन सम्पत्ति कमाएर स्टिभ जब्सले गरेको गल्तीबाट सिकेर हामी हेल्दी, ह्याप्पी र क्रिएटिभ बन्न सक्छौँ। त्यसैले यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनुहोला। मित्रहरू, स्टिभ जब्सले आफ्नो मृत्युशैयामा छटपटिरहँदाखेरि, आफू क्यान्सर पेसेन्टको रूपमा छटपटाइरहँदाखेरि दिएर जानुभएको यी तीनवटा सन्देश यति महत्त्वपूर्ण छ कि बुझ्नेलाई उसले छोडेर जानुभएका एप्पलभन्दा पनि महत्त्वपूर्ण छ यदि बुझ्ने हो भने। यो बुझ्नु भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, किनकि एउटा गाउँमा गुरु र चेला बस्थ्यो र त्यो गुरुलाई बाहिरी मानिसहरूले धेरै आलोचित गर्थे, किनकि गुरु त्यहाँको सामान्य मानिसहरूभन्दा फरक स्टाइलले बाँच्थे, फरक स्टाइलले खान्थे, फरक स्टाइलले आफ्नो जीविकोपार्जन गर्थे। तर यो कुरा सामान्य मान्छेलाई पचेन र परिणामस्वरूप बाहिर जाँदाखेरि उसको शिष्यको अगाडि गुरुको धेरै अपमान गर्थ्यो, पागल भन्थ्यो। तर त्यो शिष्यलाई थाहा थियो यो गुरु पक्कै पनि पागल होइन भनेर, किनकि शिष्य गुरुको नजिक जाँदा समेत आफू स्वस्थ भएको, आफू शान्त भएको र आफू क्रिएटिभ भएको एहसास गर्थे। तर गुरुबाट टाढा जाने बित्तिकै मानिसहरूले गुरुको बारेमा नाना थरी कुरा गरेर आलोचित गरेको सुनेर एक दिन त शिष्यलाई पनि शङ्का लाग्यो र गुरुलाई भन्यो, गुरुवर, मलाई थाहा छ तपाईँ मुक्त पुरुष हुनुहुन्छ, तपाईँ ज्ञानी पुरुष हुनुहुन्छ, तर पनि म यहाँबाट बाहिर गइसकेपछि मानिसहरूले तपाईँको बारेमा एउटाले मात्र होइन, धेरै जसो मानिसहरूले तपाईँलाई पागल भन्थे, पागल भनेर गिज्याउँछ। के यो सत्य हो? आज म तपाईँकै मुखबाट सुन्न चाहन्छु। यो सुनेपछि गुरुले उपाय कुशलता अपनाए र आफ्नो गोजीबाट एउटा चमक चमक चम्किरहेको ढुङ्गा निकालेर शिष्यको हातमा ठम्याउँदै भन्छन्, बाबु ल, यो ढुङ्गाको मूल्य तिमीले नजिकैको तरकारी पसलमा लगेर सोधेर आऊ, तर यो ढुङ्गा बेच्न भने पाउँदैन नि। यो सुनेर शिष्य हतार हतार नजिकैको तरकारी पसलमा गएर यसको मूल्य सोधे। तरकारी पसलको मालिकले त्यो ढुङ्गाको जेनतेन मुस्किलले 1000 रुपियाँ दिने निर्णय गरे। त्यसपछि ती शिष्य त्यो ढुङ्गालाई लिएर हतार हतार आफ्नो गुरु कहाँ आए र भने, गुरुवर, यो ढुङ्गाको मूल्य तरकारी पसलेले 1000 रुपियाँ दिन्छु भन्यो। त्यसपछि गुरुले फेरि भन्यो, बाबु, यो ढुङ्गालाई अब तिमीले नजिकैको म्युजियममा लगेर मूल्य सोधेर आऊ, गुरुको आदेश नै हो। त्यसपछि शिष्य फेरि नजिकै रहेको म्युजियममा गएर त्यसको प्राइस सोध्न थाले र त्यहाँ जाने बित्तिकै म्युजियमका मानिसहरूले उसको हातमा चमक चमक चम्किरहेको ढुङ्गालाई देखेर भन्यो, बाबु, यो ढुङ्गालाई म 10,000 दिन्छु, किनकि मेरो सङ्ग्रहालयमा म्युजियममा राख्यो भने पर्यटकहरू धेरै आउँछन्। त्यसपछि ती शिष्यले त्यो ढुङ्गालाई गुरुको आज्ञा बमोजिम नबेचेर फेरि गुरुकै समीपमा आयो र भन्यो, गुरुवर, यो पटक म्युजियमले यसको प्राइस, यो ढुङ्गाको प्राइस 10,000 दिन्छु भन्यो। त्यसपछि गुरु मुसुक्क हाँसेर फेरि भन्नुभयो, बाबु, अब तिमी एक ठाउँमा जानु छ, त्यो हो जोइहरी कहाँ, यानि कि हिरा व्यापारी कहाँ। गुरुको आदेश नै हो। त्यसपछि फेरि शिष्य हतार हतार गाउँबाट हतार हतार नजिकै रहेको हिरा पसलमा गएर यसको प्राइस सोध्न थाले। हिरा पसलका पुग्ने बित्तिकै हातमा चमचमाइरहेको त्यो ढुङ्गा देखेपछि हिरा पसलको मानिसहरूले भने, बाबु, के तिमी यो हिरा बेच्न आएको हौ? म यो हिराको मूल्य 50 लाख दिनेछु, के तिमी बेच्न चाहन्छौ? त्यसपछि शिष्य झसङ्ग भए। यो कुरा गुरुलाई सुनाउन हतार हतार फेरि गुरुकै आश्रममा फर्के र भने, गुरुवर, मलाई अचम्म लाग्यो, अघि तरकारी पसलेले यसको मूल्य 1000 रुपियाँ भन्यो, म्युजियमले यसको 10,000 भन्यो, तर हिरा पसल जोइहरिकाले यसको प्राइस 50 लाख भन्यो। गुरुवर, अब मलाई भन्नु पर्यो, किन एउटै वस्तुको मूल्य यति धेरै फरक? त्यसपछि गुरुले भन्नुभयो, बाबु हो, जसरी यो हिरालाई तरकारी पसलले 1000 रुपियाँ, म्युजियमले 10,000 र जोइहरीले 50 लाख दिने निर्णय गरे, किनकि तरकारी पसलेवालाले यो ढुङ्गा सम्झे, म्युजियमले यो ढुङ्गा चम्किलो ढुङ्गा मात्र सम्झे, तर जोइहरीले यसको वास्तविक मूल्य जानेको थियो। यो संसारकै सबैभन्दा बहुमूल्य रत्न मानेर बुझेको थियो, त्यसैले यसको प्राइस बढेको हो। यसरी नै प्रिय शिष्य, मलाई धेरै मानिसहरूले चिनेको छैन, जसरी यो ढुङ्गाको मोल तरकारी पसलले गरेको थियो। जसले मलाई चिन्छ उसले मलाई धेरै सम्मान गर्नेछ, जस्तै तिमीले। यो भनेपछि शिष्य कन्भिन्स भए र आफ्नो गुरुको समीपमा बसेर गुरुको आदेश मान्न तयार भए। मित्रहरू, यो बुझ्नु भनेको धेरै महत्त्वपूर्ण छ। मैले अघि नै भनिसकेँ, स्टिभ जब्सले जुन एप्पलको आविष्कार गरेर मानव इतिहासमा अचम्म पारेका थिए, मानव इतिहासको जीवन शैलीलाई परिवर्तन गरेर छाडेका थिए, र त्योभन्दा पनि महत्त्वपूर्ण उनले छोडेर गएका तीनवटा सन्देशहरू महत्त्वपूर्ण छ। तीमध्ये महत्त्वपूर्ण सन्देश नम्बर 1 मा रहेको छ कनेक्ट विथ the nature. मित्रहरू, हामी प्रकृतिसँग कनेक्ट हुनुपर्छ, किनकि हामी प्रकृतिकै एक सन्तान हौँ, प्रकृतिकै एउटा अङ्ग हौँ। जसरी एउटा बिरुवालाई जमिनबाट उखेलिएपछि त्यसको 2 घन्टामै मर्न थाल्छ, त्यसरी नै हामी मानिसमा पनि प्रकृतिमा भएका स्वच्छ हावा, स्वच्छ पानी र घामसँग कनेक्ट भएन भने हामी पनि विभिन्न किसिमका रोगका शिकार बन्न सक्छौँ, जसरी स्टिभ जब्स भए। त्यसैले मित्रहरू, हामी हेल्दी बन्नको लागि, हामी ह्याप्पिनेस बन्नको लागि हामी प्रकृतिसँग कनेक्ट हुनुपर्छ। प्रकृतिका अनेक भाइब्सहरू, पोजिटिभ भाइब्सहरूसँग हामी खेल्नुपर्छ। त्यसै गरी स्टिभ जब्सले आफू मृत्युशय्यामा छटपटिरहँदाखेरि, क्यान्सर पेसेन्टको रूपमा छटपटिरहँदा दिनुभएको महत्त्वपूर्ण सन्देशमध्ये दोस्रो सन्देश रहेको छ आत्मविश्वास, यानि कि बिल्डअप कन्फिडेन्स। यो संसारमा बाहिरी रूपमा सफल बन्नको लागि तपाईँलाई शिक्षाभन्दा बढी तपाईँलाई चाहिन्छ आत्मविश्वास, बिल्डअप कन्फिडेन्स। यदि आत्मविश्वास भयो भने तपाईँले नपाएको अवसर पनि एचिभ गर्न सक्छौँ। जसरी चन्द्र धरातलमा पाइला टेक्नको लागि पहिलो अवसर नील आर्मस्ट्रङलाई पाएको थिएन। हेर्नुहोस्, एडभेन्सी अल्लिटलाई पाएको थियो, तर एडभेन्सी अल्लिट आत्मविश्वासको कमीले गर्दाखेरि कतै यो चन्द्र धरातलमा पाइला टेक्दाखेरि चन्द्र धरातलमा स्वाट्टै निलिदिने पो हो कि, कतै यसले ड्याम्मै आवाज निकालेर मारिदिने पो हो कि, यस्तै यस्तै ल्याक अफ कन्फिडेन्सको कारणले निर्धारित समयमा चन्द्र धरातलमा पाइला टेक्न सकेन। तर निर्धारित समयमा पाइला टेक्न नसकेपछि नासाले फेरि एउटा आदेश जाहेर गर्यो, त्यो हो अब पालो सहचालक, अब पालो नील आर्मस्ट्रङको। त्यतिखेर नील आर्मस्ट्रङ एकदमै सकारात्मक सोच र एकदमै आत्मविश्वासले भरेर बसेको थियो र त्यसैको परिणामस्वरूप ऊ चट्ट चन्द्र धरातलमा पाइला टेक्न सफल भए। र त्यसपछि के भयो, इतिहास साक्षी छ। अलिकति आत्मविश्वासको कमीले गर्दाखेरि एडभेन्सी अल्लेट अहिले गुमनाम छ भने नील आर्मस्ट्रङ संसारले चिनेको मान्छे बनेको छ। यसर्थ मित्रहरू, आत्मविश्वास सफलताको सूत्र हो। यदि जीवनको बाहिरी दुनियाँमा सफलता चाहनुहुन्छ भने पहिला आफूमा आत्मविश्वास बढाउनुपर्छ र आत्मविश्वास बढाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि विकल्परहित भएर कुनै पनि काम गर्नुपर्छ। धेरै विकल्प रह्यो भने हाम्रो कन्फिडेन्स लुज हुन्छ। त्यसैले हामीले एउटा काममा विकल्परहित भएर लाग्यो भने हामी पक्कै पनि आत्मविश्वासले भरिपूर्ण हुन्छौँ र हामी जीवनमा स्टिभ जब्सले जस्तै सफल र सक्षम बन्न सक्छौँ। त्यसै गरी स्टिभ जब्सले जीवनको अन्तिम समयमा छोडेर जानुभएका तीनवटा गुणहरूमध्ये, तीनवटा सन्देशहरूमध्ये तेस्रो सन्देश रहेको छ रिलेसनसिप। आफ्नो सम्बन्धलाई सुमधुर बनाउनुहोस्। मित्रहरू, हामी मानिस बाहिरी दुनियाँमा सफलता प्राप्त गर्नको लागि हामी एक्लैले सक्दैन, हामी एक्लैले थोरै मात्र सक्छौँ, तर धेरैभन्दा धेरै प्रगति गर्नको लागि हामीलाई चाहिन्छ समूह, रिलेसनसिप। तर दुनियाँको अधिकांश मानिसहरू जोसँग बसिरहेको छ त्योसँगै नराम्रो भएर बसिरहेको हुन्छ।
जोसँग बसेको छ त्यसकै खुट्टा तानेर बसेको हुन्छ। तर मित्र, यदि जीवनमा सफल, थोरै सफल होइन, धेरै महान सफल हुनु छ भने हामी सम्बन्धलाई राम्रो बनाउनुपर्छ। आफ्नो साथीहरूसँग सम्बन्ध राम्रो बनाउनुपर्छ, आफ्नो परिवारसँग राम्रो सम्बन्ध बनाउनुपर्छ, हुँदाहुँदै देश र समाजमा सम्बन्ध राम्रो बनाउनुपर्छ। यसको मतलब फेरि सबैलाई खुसी पार्न भन्न खोजेको होइन, कम्तीमा पनि आफ्नो साथीभाइ, आफ्नो परिवार र आफ्नो नातागोता र आफूले चिनी जानेकोलाई सँग सम्बन्ध राम्रो बनाउनुपर्छ। किनकि जब सम्बन्ध राम्रो हुन्छ तब तपाईँले चाहेको बेला उनीहरूले सहयोग गर्छ र हामी सफलताको खुट्किला चढ्न सक्छौँ। स्टिभ जब्सले महत्त्वपूर्ण भनाइ भन्नुभएको छ, त्यो सम्भाव्यता यो अफ्रिकन शब्दमा स्टिभ जब्सले के भन्नुभएको छ भने, यदि तिमी चाँडो जानु छ भने साथीलाई छोड, तर यदि तिमी लामो यात्रामा छौ भने साथीलाई जोड, साथीसँगै हिँड्ने गर, यानि कि समूहमा हिँड्ने गर, समूहलाई लिएर हिँड्ने गर। किनकि तिमी चाँडो छिटो जाने ठाउँमा आफू समूहसँग हिँड्यो भने ढिलो हुन्छ। समूहले एउटा कुरा गर्छ, आफ्नो लक्ष्यमा पुग्न ढिलो हुन्छ। तर लामो यात्राको तपाईँको उद्देश्य छ भने, लामो यात्राको तपाईँको लक्ष्य छ भने समूहसँग हिँड्नुपर्छ, समूहलाई लिएर हिँड्नुपर्छ। किनकि लामो यात्रामा हिँड्दाखेरि आफू कहिले थाकिन्छ, आफू कहिले थाकिन्छ, लडिन्छ, त्यतिखेर अरूको सहयोग चाहिन्छ भनेर भन्नुभएको छ। र अन्तमा स्टिभ जब्सले दिनुभएको महत्त्वपूर्ण सन्देश, तीनवटा सन्देश के हो त भन्दाखेरि, हामी जीवनमा सफलता प्राप्त गर्नको लागि सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा हेल्थ राम्रो हुनुपर्छ। हेल्थ राम्रो बनाउनको लागि प्रकृतिसँग कनेक्ट हुनुपर्छ र त्यसपछि आफू सफल र सृजनशील भएर यो संसारलाई हल्लाउनको लागि हामीमा आत्मविश्वासको बल चाहिन्छ र आत्मविश्वासलाई बिल्डअप गर्नुपर्छ, कन्फिडेन्सलाई बिल्डअप गर्नुपर्छ। र तेस्रो कुरा, सम्बन्धलाई पनि राम्रो बनाउँदै लग्यो भने हामी यो संसारमा हेल्दी भएर, ह्याप्पी भएर र क्रिएटिभ भएर बाँच्न सक्छौँ भन्दै फेरि पनि यस्तै मोटिभेटका भिडियोहरू लिएर आउने बाचाको साथ आजलाई भने यहाँहरू सामु छुट्टिन्छु। कृपया भिडियोलाई मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। कस्तो लाग्यो कमेन्ट गर्नलाई चाहिँ पक्कै पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।